राजा महाराजाहरूले, राणाहरूले, उनीहरूका आसेपासे भाइ भारदारहरूले मुलुकको राम्रो राम्रो जग्गा छानी छानी आफ्नो नाममा लाल पूर्जा जब कायम गरे, संस्थागत रूपमा राज्यको हिसाबले भ्रष्टाचार त्यहीँबाट सुरु भयो। तर त्यति बेला राणाहरूले, शाहहरूले, उनीहरूका भारदारहरूले, उनीहरूका आसेपासेहरूले जग्गा आफ्नो बनाएको कुरा भ्रष्टाचार भनिँदैन थियो, किनभने त्यो त्यति बेला वैधानिक थियो। अहिले तपाईँ हामीले हेऱ्यौँ भने केही राणाहरूलाई इन्टरभ्यू दिन्छन्, मेरो हजुरबाउको सम्पत्ति, केही शाहहरूले इन्टरभ्यू दिन्छन् मेरो हजुरबाउको सम्पत्ति, तर उसको हजुरबाउको सम्पत्ति, उसको हजुरबाउको नाममा उसले कहिल्यै पनि नजोतेको जमिनलाई उसको लाल पूर्जाकरण गरियो। हाम्रो भ्रष्टाचारको यात्रा त्यहीँबाट सुरु भयो। मैले यो किन राख्न खोजेको हो भन्दाखेरि संस्थागत रूपमा नेपाल भन्ने राज्य जब बन्न थाल्यो र यहाँ राणा र राजाहरूले, शाहहरूले जब शासन गर्न थाले, नेपालको संस्थागत भ्रष्टाचारको सुरुवात त्यहीँबाट भएको छ र त्यो कन्टिन्युटीमा गयो। र पछिल्लो चरणसम्म आउँदाखेरि अहिले यस्तो वातावरण बनेको छ, यहाँ हामी बसिराखेका छौँ, हावामा श्वास फेरिराखेका छौँ, यो हावा जस्तै भएको छ भ्रष्टाचार। भ्रष्टाचार नभएको नहुने यो संसारमा कहीँ ठाउँ छैन, कुनै घर छैन, कुनै मन्त्रालय छैन, कुनै मानिस छैन। यस्तो भएको छ कि नेपाली समाज त आज हरेक घरमा एकजना दलाल, हरेक घरमा एकजना बिचौलिया, यस्तो देश बनेको छ। र अहिले पनि जसरी राणाहरूले जग्गा आफ्नो नाममा गर्थे र त्यसलाई उनीहरूले भ्रष्टाचार भन्दैनथे, मान्दैनथे, ठिक ठिक त्यस्तै आजको दलाल पुँजीवादी राज्य सत्ताले पनि खुलम खुला यसले समग्र संरचनामा भ्रष्टाचार गरिराखेको छ। हामी हेर्छौँ ब्याङ्क, हामी हेर्छौँ हाइड्रो, हामी हेर्छौँ उद्योग, कल कारखाना। यस्तो भएको छ कि सेना, नेपालको सेना सबैभन्दा बढी भ्रष्टाचारको अखडा जस्तो बनेको छ। नेपालको सेना सेना छैन, नेपालको सेना ए क्लासको ठेकेदार जस्तो बनाएको छ नेपालको सेनालाई। यो फास्ट ट्र्याक हेरौँ चाहे के सेनाले ठेकेदारीको काम गर्ने हो? होइन। सेनालाई पुरै करप्टेड बनाइएको छ र सेना पुरै करप्टेड भएको छ। अदालत जानुहोस् तपाईँ, अदालतका सबै न्यायाधीशहरू, अदालतका सबै समग्र संरचना पुरै भ्रष्टाचारको अखडा जस्तो बनेको छ। जसले भ्रष्टाचारको विरुद्धमा फैसला गर्छ त्यो आफै भ्रष्टाचारको केन्द्र बनेको छ। सेना, अदालत, कर्मचारी तन्त्र र राजनैतिक नेतृत्व, यो राजनैतिक नेतृत्व यसको मूल भ्रष्टाचारको स्रोत, यसको विकास गर्ने संरचना बनेको छ र यसको छत्र छायामा, यसको छातामुनि रहेका सबै संरचनाहरू यति बेला भ्रष्टाचारको केन्द्र छ। यसो हो भने तिनवटा सामाजिक व्यवस्था हामीले हेऱ्यौँ अहिले, एउटा राणाहरूको, राजाहरूको, शाहहरूको हेऱ्यौँ, अर्को पञ्चायत हेऱ्यौँ र बहुदल हेऱ्यौँ। हामीले बहुदलपछि पछिल्लो संरचनासम्म हेऱ्यौँ। यो संरचनासम्म हेर्दाखेरि नेपाल भ्रष्टाचारै भ्रष्टाचारको अखडा जस्तो, केन्द्र जस्तो भएको छ। मेरो विचारमा मैले अघि नै भने, जबसम्म पुँजीवादी सत्ता रहन्छ, निजी स्वामित्वमा आधारित संरचना रहन्छ, तबसम्म भ्रष्टाचार रहन्छ। त्यसकारण तपाईँले भ्रष्टाचारको अन्त्यको सपना देख्नुहुन्छ भने तपाईँले वैज्ञानिक समाजवादको सपना देख्न सक्नुपर्छ, तपाईँले समाजवादको बाटोमा जाने सपना देख्नुपर्छ, नत्र भ्रष्टाचार अन्त्य सम्भव छैन। तर अहिले भएका तिनटै सामाजिक व्यवस्थाहरू, चाहे त्यो पञ्चायत होस्, चाहे त्यो राणा शासन होस्, चाहे त्यो दरबारिया शासन होस्, चाहे बहुदल होस्, यो सबैजना किन भ्रष्टाचारमा लिप्त छ? यसले एउटा बुढी गण्डकी आयोजनामा एउटा देशलाई सिग्नेचर गर्न लाउँछ र उसले कमिसन खान्छ। महाकाली, गण्डकी, कोशी यावत देखाएको छौँ हामीले। र पञ्चायतमा जब भूमि सुधार आयो, भूमि सुधार आइसकेपछि हदबन्दी तोक्यो, यति रोपनी भन्दा बढी जग्गा राख्न नपाइने भनेर हदबन्दी तोक्यो। तर उसले घुमाउरो बाटोमा के गर्यो भने अहिले गिरिबन्धु टी स्टेट जस्तो बनाइदियो उसले। व्यक्तिले चाहिँ राख्न नपाउने, तर कम्पनी खोल्यो भने जति रोपनी जति बिघा पनि राख्न पाउनेतिर गयो। यसरी गयो पञ्चायत संस्थागत भ्रष्टाचारमा। अहिले एमसिसीको कुरा छ, अहिले वर्ल्ड ब्याङ्कको कुरा छ, यो सबै नवउदारवादी नीतिमा पञ्चायतै गइसकेका थियो, पञ्चायतले ल्याएको हो नवउदारवादी नीति। त्यसपछि नेपाली समाज नेपालको मात्रै भ्रष्टाचारको अखडा भएन, यो विश्व ब्याङ्कको, अमेरिकाको, युरोपियन युनियनको, होइन, वर्ल्ड ब्याङ्कको, यो सबैको भ्रष्टाचारको अखडा बन्न पुग्यो। यसरी हामी यहाँनिर छौँ। र अहिले हामीले छलफल गर्नुपर्ने मुख्य अर्को कुरा के हो भने भ्रष्टाचारलाई निर्मूल गर्ने हो भने निजी स्वामित्वमा आधारित सामाजिक व्यवस्था रहेसम्म भ्रष्टाचार रहन्छ भन्ने कुरा निष्कर्षमा जानुपर्छ। यसलाई न्यूनीकरण गर्ने हो भने एउटा कुरा चाहिँ हामीले अहिले उठाउनुपर्छ। नेपालमा आजसम्म चलेको राजनैतिक आन्दोलनमा कुनै पनि पार्टी र कुनै पनि राजनैतिक व्यवस्थाले नेपाललाई उत्पादनतिर लिएर जान खोजेन। यस्तो बनाइदियो हामीलाई, उत्पादन नगर्ने, कमिसन खाने, भ्रष्टाचार गर्ने सबै मान्छेहरूलाई कमिसनधारी र भ्रष्टाचारधारी बनाइदियो। र अहिले पनि संसदमा रहेका संसदवादी पार्टीहरूलाई तपाईँहरूले सोध्नुभयो, हामीले सोध्यौँ कि 10 वर्षपछि नेपालले के उत्पादन गरेर बाहिर निर्यात गर्छ? यो प्रश्नको उत्तर, प्रश्न सोध्यो भने यो प्रश्नको उत्तर कुनै पनि संसदवादी पार्टीले दिनेवाला छैन। संसदवादी पार्टीहरूलाई यतिसम्म बेखबर छ कि आजको पृथ्वीमा उत्पादन केले हुन्छ, जमिनले उत्पादन हुन्छ कि केले हुन्छ, ताकि नेपाली समाज आत्मनिर्भर बनोस् र आत्मनिर्भर समाज मात्रै भ्रष्टाचारबाट मुक्त हुन सक्छ। तर नेपाली समाजलाई यसले आत्मनिर्भर बनाउँदैन। नेपालमा एउटा मात्रै कुरा नेपालबाट बाहिर निर्यात गर्नेतिर गयो। यहाँ भन्ने बेलामा त 46 पछि काङ्ग्रेस, एमाले र माओवादीहरूले मान्छे बाहिर पठाएर भन्न थाले, तर मान्छे बाहिर पठाउने, नेपालको बाहिर युवाहरूलाई बाहिर पठाउने यात्रा आज सुरु भएको होइन। गोर्खा भर्ती केन्द्र जब खुल्यो, नेपालको होनाहार युवाहरूलाई विदेशमा लगेर बेच्ने काम भयो। गोर्खा भर्ती केन्द्रदेखि लाहोर भन्ने छ, अहिले पनि लाहोर जाने भन्ने छ। राणा शासनमा, पञ्चायत शासनमा, पञ्चायत कालमा नै नेपालमा लाहोर जाने चलन चल्यो र नेपालका धेरै युवाहरू लाहोर गए। त्यो लाहोर भन्ने ठाउँमा श्रम गर्न गए। नेपालमा श्रम गर्ने, नेपालमा उत्पादनमा नेपाली युवालाई लिएर जानेतिर नेपालको राजनीति कहिले पनि गएन। लाहोर पठाउने, गोर्खा भर्ती केन्द्र खोल्ने र बहुदलपछि त कतार, मलेसिया, दुबई, अरबका मुलुकहरूमा, जापान, कोरिया कहाँ कहाँ सक्छ। हाम्रो नेपालको राजनीति आजसम्म राणा शासन, पञ्चायत शासन र बहुदल आइसकेपछि पछिल्लो चरणमा एउटा मात्रै चिज बाहिर निर्यात गर्ने, त्यो भनेको नेपालको म्यान पावर, नेपालका युवाहरूलाई बाहिर निर्यात गर्नेतिर गयो, जसले गर्दा हाम्रो आत्मनिर्भरताको यात्रा, आत्मनिर्भरताको बहस नेपालको राजनीतिमा कहिल्यै पनि चलेन। आज पनि राजनैतिक नेताहरूको दिमागमा उत्पादन गरेर आत्मनिर्भर समाज बनाउने दिमाग नेपालको राजनैतिक प्रणालीमा छैन। त्यस कारणले गर्दा यतातिर जान सकियो भने यो भ्रष्टाचारको न्यूनीकरण या निर्मूलीकरणको यात्रा सुरु हुन्छ। मलाई लागेको कि यो पश्चगमन या यथास्थितिवाद या संसदवादभित्रबाट मात्रै भ्रष्टाचारको अन्त्यको सपना देख्यौँ भने हामी ठिक ठाउँमा पुग्दैनौँ। त्यसो गर्दा उत्पादन र आत्मनिर्भरताको नयाँ राजनैतिक कोर्स र स्वाधीन नेपाल निर्माण गर्ने नयाँ राजनीतिक कोषमा जानुपर्छ। त्यसो गर्यो भने मात्रै यसको न्यूनीकरण या यसको अन्त्यको दिशा हामी पक्रिन सक्छौँ। मैले मेरो कुरा टुङ्ग्याएँ। धन्यवाद।
भ्रष्टाचारको अन्त्य गर्न चाहनुहुन्छ भने वैज्ञानिक समाजवादी व्यवस्थामा जानुपर्छ भन्ने विषयसहित आफ्नो गर्विलो टिप्पणी राखेर जानुभएको छ, उहाँलाई धन्यवाद। त्यसै गरी वक्ताको रूपमा आदरणीय रामनारायण बिडारी